प्रतिमज्यू, हाम्रो सभासद के भन्नुहुन्छ यसमा?
नमस्कार सम्पूर्ण हाम्रो दार्जिलिङवासीलाई है। आज जुन प्रकारले 2023मा 4 अक्टोबरको दिन होइन, जुन चाहिँ टिस्टामा आपदा आयो होइन, त्यही प्रकारको यहाँ यो बालुवाबास खोला पनि एउटा अब आपदा आएको थियो होइन। र अहिले सोसियल मिडियामा जुन प्रकारले मानिसहरूले अहिले अफवाह फैलाउँदैछ कि बालुवाबास चाहिँ पुरा प्रकारले चाहिँ यो बगाएर लग्यो भन्दैछ होइन।
बगायो।
यो चाहिँ म दार्जिलिङवासीलाई यति भन्न चाहन्छु कि हाम्रो जुन चाहिँ बालुवाबास ब्रिज छ यो चाहिँ अब एकदमै राम्रो प्रकारले छ होइन। अलिअलि यहाँनिर चाहिँ कस्तो भने यो रेलिङलाई चाहिँ अलिकति अब ड्यामेज भएको छ, तर जुन चाहिँ प्रकारले फाउन्डेसन यो पोस्टहरू छ, तपाईँको स्ल्याबहरू छ, यो एज स्टिल छ होइन। र सबै म महानुभावलाई यही भन्न चाहन्छु कि अब जुन चाहिँ अफवाहको कुरा छ तपाईँहरू नपताइदिने भनेर म यहाँबाट नम्र निवेदन गर्छु। धन्यवाद।
सबैलाई नमस्कार। विशेष गरेर सम्पूर्ण पहाडवासीलाई हामी के भन्न चाहन्छौँ भनेदेखि अहिले हामी फिलहाल चाहिँ बालुवाबास ब्रिजमा नै प्रत्यक्ष रूपमा उभिएका छौँ। अनि हामीसँग अहिले बालुवाबास ब्रिज एकदमै स्थिर रूपमा छ, एकै इन्च पनि हाम्रो ब्रिज हल्लिएको छैन, चलेको छैन। तर यहाँनिर सोसियल मिडियामा बालुवाबास ब्रिज बगायो अब छैन भन्ने जुन प्रकारको हल्ला हुँदैछ, यो एउटा हल्ला चाहिँ अफवाह मात्रै हो। कसै पनि अहिले प्यानिक हुने स्थिति छैन। हामी तपाईँहरू सम्पूर्ण पहाडवासीलाई के भन्न चाहन्छौँ भनेदेखि यो जनताको खुन र पसिनाले बनिएको ब्रिज हो। यो जहाँसम्म हामीलाई विश्वास छ बग्दैन, लाँदैन। र यहाँनिर यो के हुँदैछ भन्दाखेरि चाहिँ आज यो उतापट्टिबाट जुन सोम खोला छ, सानो खोला चाहिँ ठाडो भएर ओह्रालो बगेर आउँदाखेरि जति पनि ढुङ्गा बलुवा लिएर आएको त्यसले चाहिँ यो ठुलो खोलालाई, बालुवाबास खोलालाई ब्लक गरेकोले गर्दाखेरि यहाँनिर महिलाहरूले हाम्रो बालुवाबास ब्रिज चाहिँ ब्लक भएको मात्र हो, अलिकति पनि हल्लिएको छैन। यो हामी तपाईँलाई आश्वस्त गर्न चाहन्छौँ। कसैले पनि फिलहाल चाहिँ अफवाह फैलाइदिने काम छैन। सम्पूर्ण दार्जिलिङवासीलाई हामी ढुक्क बस्नुहोस् भन्दैछौँ। अनि हामी तपाईँहरूलाई अहिले पनि भन्दैछौँ, प्रत्यक्ष रूपमा हामी बालुवाबासमै छौँ, बालुवाबास ब्रिजकै छेउमा छौँ। कसैले पनि अफवाह नफैलाइदिनुहोस् यो, किनकि अहिले फिलहाल सबै दार्जिलिङवासीहरू नै के भइरहेछ, रात दिन पानी परेकोले गर्दाखेरि असुविधामा फसिरहेको छ। झन् यति बेला तपाईँहरूले जुन प्रकारको झुटो खबरहरू प्रकाशित गरिदिनुहुन्छ यसले अझ मान्छे आतङ्कित हुनसक्छ। र हामी भन्न चाहन्छौँ अहिले पनि हाम्रो ब्रिज यथावत छ, रहिरहेको छ, जस्तो थियो त्यस्तै स्थितिमा छ। यति मात्र हो, यो सानो खोला सोम खोलाले चाहिँ माथि सायद कतै ब्लक भएको थियो होला जस्तो हामीलाई लाग्दैछ र त्यहाँबाट पड्केर होला यो हाम्रो ढुङ्गा बलुवा चाहिँ बिचमा आएर ब्लक गरिदिएकोले, बालुवाबास खोलालाई ब्लक गरेकोले गर्दाखेरि हाम्रो महिलाहरूले केही मैला कुचेलाले हाम्रो ब्रिज पुरिएको मात्र हो। अनि अलिकति आंशिक रूपमा रेलिङलाई क्षति पुगेको छ, अरू केही होइन।
Thulung Homestay, caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.